नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज यो गाउनको सिलाइको भिडियो लिएर आएको छु। यो भन्दा अगाडि चाहिँ मैले कटिङको भिडियो अपलोड गरिसकेको छु, हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला। त्यसपछि आज चाहिँ सिलाइको भिडियो लिएर आएको छु। सबैभन्दा पहिला चाहिँ मैले यो गाउनको चाहिँ चोली लिएको छु अनि यो सुल्टो साइड र उल्टो साइड छुट्याएर चाहिँ सुल्टो साइडमा चाहिँ मैले यो भित्रीको कपडा राखेर अनि म यसको मिलाएर चाहिँ यसलाई गलामा म सिलाउने छु। यो भित्री भएको कपडा सिलाउँदा चाहिँ यसमा चाहिँ म अगाडि गलामा लेस पनि हाल्ने छु, त्यही भएर चाहिँ मैले पहिला यो भित्रीलाई चाहिँ सुल्टो बाहिरको सुल्टो माथि राखेर चाहिँ यसरी यसलाई यसरी यो गलामा चाहिँ सेप दिएर चाहिँ म हाफ इन्च कपडा छोडेर चाहिँ यसरी गलालाई चाहिँ रेडी गर्नेछु। र यो पछाडिको गलालाई पनि त्यसै गरेर अगाडि सुल्टो र उल्टो कपडा छुट्याएर चाहिँ सुल्टो साइडमा चाहिँ सुल्टो कपडामा चाहिँ मैले यो भित्री कपडा चाहिँ यसरी माथि राखेर अनि गलालाई चाहिँ मिलाएर चाहिँ यसको पनि म यसरी हाफ इन्च कपडा छोडेर यो गल्लालाई यसरी सिलाएर रेडी गर्नेछु। अनि अब यसरी यो मैले चाहिँ यहाँ सिलाइसकेँ। यो गल्ला चाहिँ यसरी अगाडि साइडको गल्ला चाहिँ यसरी सिलाएँ। अनि सिलाएपछि हामीले यो जुन हाफ इन्च कपडा यसरी छोडेको छौँ नि, त्यहाँ चाहिँ यसरी सानो सानो कपडालाई चाहिँ यसरी कट लगायो भने चाहिँ हाम्रो यो फर्काएर सुल्टो बनाउन फर्काउनलाई चाहिँ फिनिसिङ देखिन्छ, राम्रो देखिन्छ। त्यही भएर चाहिँ यहाँ हामीले सिलाइलाई चाहिँ नछोइकन यो कपडालाई मात्र यसरी काटेर चाहिँ कट कट गरेर यसरी गर्ने। अनि अब यसलाई चाहिँ हामीले यो सुल्टो साइडमा सिलाएको थियौँ नि, अब यो सुल्टोपट्टि फर्काएर चाहिँ यसरी यहाँ एक छेउ सिलाइ हान्नुपर्छ। यसरी मिलाएर एक छेउ सिलाइ हान्ने। त्यो सिलाइ हान्नुभन्दा अगाडि चाहिँ म पहिला यो भित्री र बाहिरीको कपडा चाहिँ यसरी निकालेर अनि एक सिलाइ यो हाम्रो सिलाइ हुन्छ नि त्यसलाई चाहिँ माथि बनाएर यो सिलाइलाई त्यसरी माथि बनाएर भित्री कपडामा चाहिँ एक सिलाइ हान्छु। यसमा पनि पहिला म हामीले सेम तरिकाले यसरी नै अगाडिपट्टिको र पछाडिपट्टि चोलीको चाहिँ यसरी नै सिलाइ गऱ्यो भने यसरी नै सिलाइ गर्नुपर्छ। अनि यसरी मैले दुइटै कपडालाई यसरी बिचमा गरेर सिलाइसकेपछि अब फेरि यसलाई कपडालाई सुल्टो बनाएर सुल्टो साइडमा चाहिँ यो भित्री कपडालाई पछाडि उल्टो साइडमा फर्काएर सुल्टो साइडमा चाहिँ फेरि यसरी एक सिलाइ चाहिँ छेउछेउमा एक सिलाइ लगाउने फेरि फिनिसिङको लागि। यसमा चाहिँ म बोर्डर हाल्दैछु। हजुरहरूले चाहिँ बोर्डर नहालिकन यत्तिकै राख्दा पनि हुन्छ। अनि अब हामीले चाहिँ यो पुरै साइड चाहिँ यो भित्री र बाहिरीको कपडा चाहिँ पुरै साइड चाहिँ सिलाएर बन्द गरिदिनुपर्छ, अट्याच गर्नुपर्छ। यसरी भित्री बाहिरी कपडा बराबर बनाएर अनि पुरै सिलाइलाई चाहिँ म यो चोलीलाई चाहिँ यसरी जोडिदिनेछु। कपडा भित्री र बाहिरी कपडा चाहिँ मिलाएर अनि यसरी जोड्दै हामीले पुरै जोडेर जानुपर्ने हुन्छ। यसरी नै दुवै पल्ला चाहिँ हामीले यसरी नै रेडी गर्नुपर्छ। यो अगाडिको पल्ला रेडी गरेको जस्तै गरेर पछाडिको पल्ला पनि रेडी गर्ने। मैले चाहिँ यो सुल्टै साइडमा सिलाएको छु। यसरी यो सिलाइसकेपछि यहाँ यस कुममा पनि अर्को साइड कुममा लिएर आएर तिरामा ल्याएर यसलाई पनि यसरी पुरै हाम्रो चाहिँ यो चोली चाहिँ पुरै सिलेर दुवैपट्टि अगाडि पाटा र पछाडि पाटा दुवै यसरी नै सिलाउनुपर्छ। अब म यसमा चाहिँ हजुरहरूलाई यो डट चाहिँ हाल्नलाई यसरी हामीले यो जुन यो प्लेट हाल्ने हुन्छ नि हाम्रो ब्लाउजमा हाल्छौँ नि त्यसरी नै यसलाई पनि त्यसरी नै चोलीलाई त्यसरी नै हाल्नुपर्छ। यसमा चाहिँ एउटा मात्रै हाल्दा हुन्छ। कम्मरमा यस्तो यो डट हाल्यो भने चाहिँ प्लेट हाल्यो भने चाहिँ हाम्रो कम्मर फिटिङ हुन्छ। यसरी दुवैपट्टि यसरी चिन्ह लगाउने अनि अर्को साइडमा पनि यसरी नै समातेर 1 इन्चदेखि हाफ इन्चसम्म यसरी समातेर यसलाई चाहिँ हामीले ब्लाउजलाई जसरी हामीले प्लेट दिन्छौँ त्यसलाई पनि यसरी नै राखेर यसरी नै यसरी सिलाएर अनि यसरी हाफ इन्च कपडा माथि माथि लाउँदै थोरै थोरैमा यसरी सिलाउँदै जानुपर्छ। अनि अब यो साइडमा हालिसक्यो, अब अर्को साइडमा चाहिँ यसरी फेरि त्यो चिन्ह लागेकै ठाउँबाट समातेर यसरी फेरि यसलाई पनि यसरी सिलाइदिने। हाम्रो चोलीको चाहिँ यसरी डट दुवैपट्टि साइडको रेडी भयो। यसरी हेरेर लामो छोटो छ भने यसलाई मिलाएर सानो बनाउनु। मेरो चाहिँ एउटापट्टि अलिक ठुलो भएको छ, यसलाई म फेरि सिलाउँछु। यसरी मैले यता पनि सिलाएँ यता पनि सिलाएँ, मेरो दुवै साइडको चाहिँ यो रेडी भयो। अब यसै गरेर मैले यो पछाडि साइडको पनि यसै गरेर सेम तरिकाले रेडी गरेको छु। यसरी नै गला बनाएर अनि यो छेउ सिलाएर यसलाई डट पनि हालिसकेँ। यसलाई दुवैपट्टि साइडमा डट पनि पछाडि साइडमा पनि हालेँ। अब यसमा चाहिँ म यो गोल्डन कलरको लेस हाल्दैछु।
हजुरहरूलाई चाहिँ कुन कलरको मनपर्छ त्यही कलरको लेस हाल्न सक्नुहुनेछ। यो लेस चाहिँ हामीले धागो कपडा पसल जहाँ पनि सजिलैसँग किन्न सक्छौँ। अनि यो लेस चाहिँ गलाको छेउमा यसरी राखेर छेउछेउमा चाहिँ एक साइड पहिला छेउ साइडमा यसरी सिलाउँदै सिलाउँदै हल्का नतन्काइकन चाहिँ यसरी यसलाई राखेर यसरी हल्का हल्का सिलाउँदै सिलाउँदै जानुपर्छ। यो कुनामा ठ्याक्क अगाडि साइडको हाम्रो यो भी गलाको कुनामा आइसकेपछि यसलाई हल्का यसरी फोल्ड गरेर अनि त्यसपछिबाट यता फोल्ड गरेर अनि यहाँ सिलाउने, फेरि सियोभित्र राखेर अनि यसलाई घुमाएर फेरि तल्लोपट्टि लिएर आउनुपर्छ। अनि फेरि सियो त्यहीँ भित्र राखेर फेरि कपडालाई घुमाएर अनि फेरि माथि लिएर अर्को साइडमा सिलाउँदै यो हामीले लेस पनि यसरी हाल्न सकिन्छ। यसरी नै लेस पुरै गलामा हाल्ने, छेउछेउमा पहिला सिलाउनुपर्छ। गलाको छेउछेउमा एक सिलाइ हानेपछि अनि फेरि हामीले बाँकी बसेको लेसलाई चाहिँ कटिङ गरिदिनुपर्छ। अब फेरि यो हामीले एक साइडमा त सिलायौँ, अब फेरि हामीले यो साइडमा अर्को साइडमा पनि सिलाउनुपर्छ। त्यसको लागि नि फेरि यसरी हातले थिच्दै छेउछेउमा पनि त्यसरी नै सिलाइ लगाउँदै जाने। यसरी नै लेस पनि हाम्रो गलामा रेडी भयो। मैले चाहिँ लेस अगाडिपट्टि गलामा मात्रै हाल्दैछु, हजुरहरू चाहिँ पछाडि गलामा पनि मनपर्छ भने लेस हाल्न सक्नुहुनेछ। अब यसरी लेस अट्याच भइसक्यो हाम्रो गलामा। अब चाहिँ यसको तिरा जोड्ने, हामीले यो अगाडि साइड र पछाडि साइडकोलाई यसरी बराबर राखेर अनि अब यसरी हामीले यसलाई चाहिँ तिरा जोड्नुपर्छ दुवै साइडको। यसरी हाफ इन्च कपडा छोडेर यता साइडको पनि तिरा जोड्ने र यता साइडको पनि त्यसरी नै तिरा जोडिदिने। र तिरा जोडिसकेपछि हामीले तिरा चाहिँ यसरी यो चोली चाहिँ हाम्रो रेडी भयो। अब हामीले चाहिँ यसलाई तल उसमा जोड्नुपर्छ। यसलाई चाहिँ अब हामीले यो कपडा चाहिँ यस्तो यो गोलाई आकारमा आएको छ। अब यो यसरी नापेर यसलाई 4 फोल्ड गरेर चाहिँ हाम्रो चोलीको कपडा चाहिँ नाप्ने, कतिको बढी घटी हुन्छ यसलाई चाहिँ यसरी नै मिलाउन सकिन्छ। यसलाई यसरी हामीले कटिङ गर्दा कसरी राखेको छौँ त्यसरी यसरी मैले 4 पल्लामा राखेँ। अनि त्यसपछिबाट यो चोलीको कपडा पनि यसरी डबल फोल्ड गर्ने अनि बन्द बन्द भाग एक साइडमा राखेर अनि यसरी हेर्ने हाम्रो कति चाहिँ यहाँ बढी भएको छ, यसलाई चाहिँ यसरी चिन्ह लगाएर अनि यसलाई चाहिँ कटिङ गरेर फालिदिने। घटी बढी भयो भने चाहिँ यसरी हामीले यसरी यसलाई काटेर पनि ठिक्क बनाउन सकिन्छ। अब यसलाई चाहिँ यसरी यहाँनिर चिन्ह लगाउने अनि चिन्ह लगाएपछि अनि अब यसलाई यति मात्र काट्दा त यसलाई राम्रो देख्दैन, इन्ची टेप राखेर यसरी इन्ची टेप राखेर लामो तर्क तानेर यता छेउमा चाहिँ तल फेरामा चाहिँ छेउछेउमा ल्याउँदै यसलाई चाहिँ यसरी कटिङ गरेर अनि यसलाई फालिदिने। तल फेरामा आउँदा चाहिँ छेउछेउमा छेउछेउमा गरेर यसलाई चाहिँ यसरी छाँटेर अनि हामीले चाहिँ अनि चोली र यो तलको चाहिँ फेर चाहिँ हामीले जोड्नेछौँ। यसरी मैले कटिङ गरिदिएँ। अब म चाहिँ चोली जोडेर हजुरहरूलाई एक यो हाम्रो अब दुई पल्लामा भयो। यसरी एउटा पल्ला चाहिँ पहिला निकाल्ने अनि पछाडि साइडको एक पल्ला भयो, अगाडि साइडको एक पल्ला भयो, यसरी एक पल्ला निकाल्ने अनि हामीले चोली पनि लिनुपर्छ। अनि यसरी हेर्नुपर्छ सिलाउँदाखेरि उल्टो साइड र सुल्टो साइड छुट्याएर अनि हामीले चाहिँ यसलाई सिलाउनुपर्छ। यो बिचमा चाहिँ हामीले यसरी कटिङ गरिदिने पर्छ अनि चोलीको पनि बिचमा यसरी कटिङ गरिदिने अनि त्यसपछिबाट कटिङ गर्दा यसो बराबर मिलाएर अनि कटिङ गरिदिने। कटिङ गरिदिइसकेपछि चाहिँ यो दुवै सुल्टो सुल्टो साइड चाहिँ भित्र राखेर यो पनि चोली पनि सुल्टो र तलको फेर भाग पनि सुल्टो राखेर यसरी यसलाई चाहिँ यसरी बिचमा बराबर भाग राखेर चाहिँ अनि यसलाई यसरी सिलाइदिनुपर्छ। सरर यसरी सिलाइदिने। हामीले चोली चाहिँ यसरी जोड्नुपर्छ। यसरी जोडेपछि चाहिँ एकदमै सजिलो हुन्छ। यसरी चोली दुवै साइडको चोली चाहिँ यसरी नै जोड्ने हो। मैले चाहिँ यसरी नै यो अगाडि पल्लाको र पछाडि पल्लाको चाहिँ चोली सेम तरिकाले यसरी जोडिसकेँ। अब हामीले यत्तिकैमा यसलाई फिटिङ गरेर लाउँदा पनि हुन्छ। म चाहिँ यसमा अगाडि कम्मरमा पनि बोर्डर हाल्नेछु। त्यसको लागि चाहिँ मैले यस्तो कलरको यो सिल्भर कलरको यस्तै खालको बोर्डर लिएको छु, अलिक ठुलो पाटामा लिएको छु। अब यसलाई चाहिँ यसरी हामीले कपडालाई चाहिँ सिङ्गल गरेर राख्ने एक पल्लाको, अनि त्यसपछिबाट यसलाई चाहिँ यसरी समातेर यहाँनिर यो सिलाइ माथि हाल्दा पनि हुन्छ, मैले चाहिँ यहाँ तल हालेको छु। यसलाई माथि हाल्यो भने पनि हाम्रो कम्मरभन्दा माथि बस्छ। यसरी यसलाई चाहिँ सुल्टो तरिकामा यो कपडा सुल्टोमा राखेर अनि यसलाई चाहिँ यहाँ यसरी एक छेउमा सिलाउँदै आउने, अनि फेरि अर्को साइडमा पनि सिलाउने। हामीले ठ्याक्कै यो हाम्रो यो जुन जोडेको भाग हुन्छ नि, जोइन भागलाई चाहिँ छोपेर यसरी यसलाई चाहिँ हामीले बोर्डर हाल्न सकिन्छ। बोर्डर हाल्न एकदमै सजिलो छ। कपडालाई चाहिँ राम्रोसँग यसरी तन्काउने र बोर्डरलाई चाहिँ नतन्काइकन बिस्तारै हातले थिच्दै थिच्दै हामीले यसरी यो बोर्डर हाल्न चाहिँ एकदमै सजिलो तरिकाले हालिन्छ। बोर्डर हाल्यो भने चाहिँ हाम्रो कपडाहरू यो गाउनहरू चाहिँ एकदमै राम्रो देखिन्छ। त्यही भएर मैले चाहिँ यो सिम्पल बोर्डरहरू हालेर हजुरहरूलाई देखाउँदैछु। यसरी यहाँ एक साइडमा बोर्डर सिलाइसकेँ, अनि अब फेरि हामीले अर्को साइडमा पनि फेरि त्यही गरेर अर्को साइडमाथि पनि यसरी बोर्डर हालेर पुरै चाहिँ तल साइडमा यसरी बोर्डर हालेर यसलाई पनि सेम तरिकाले सिलाउने र हाम्रो बोर्डर चाहिँ अनि रेडी हुन्छ। अनि यसै तरिकाले यो हाम्रो एक साइडको बोर्डर चाहिँ रेडी भयो। अब अर्को साइडमा यो अगाडि पाटामा मैले यसरी बोर्डर हालेँ भने पछाडि साइडमा पनि सेम तरिकाले नै मैले यसरी बोर्डर अट्याच गरेको छु। अब यो बोर्डर हालिसकेपछि चाहिँ हामीले अब यसलाई उल्टो साइडमा फर्काएर चाहिँ यसको फिटिङको सिलाइ चाहिँ लगाउनुपर्छ। यस्तो गाउनहरू चाहिँ हामीलाई एकदमै फिटिङ नै राम्रो हुन्छ। अनि त्यसरी चाहिँ अब यो चाहिँ मेरो पहिलाको यो मैले कटिङ गर्दाको चिन्ह हो, तर यसमा हामीले डट हालिसकेपछि चाहिँ कम्मर चाहिँ घटेको छ, अनि छाती चाहिँ 32 इन्च छ, अनि मेरो फिटिङ कम्मर चाहिँ 26 इन्च छ। मैले चाहिँ 28 इन्चको कटिङ गरेको थिएँ। अब यहाँ नाप लेख्दा चाहिँ म 13 दुना यसरी 26 इन्च चाहिँ म यहाँनिर यसरी कटिङ गर्नेछु, किनकि यो फिटिङै राम्रो हुन्छ। यो लुजिङ भयो भने चाहिँ, लुज भयो भने चाहिँ त्यति राम्रो देखिँदैन। त्यही भएर यसलाई म फिटिङै नापले नाप राखेर अनि सिलाइ गर्नेछु। अब यहाँदेखि यसलाई पुरै यो बोर्डरलाई चाहिँ यसरी बराबर समातेर बराबर हुने गरेर यसलाई तल फेरसम्म पुरै सिलाउनुपर्छ। अनि यता पनि सेम तरिकाले यसरी तलसम्म यो हाम्रो यो लेस चाहिँ यसरी मिलाएर अनि यसलाई पनि तलैसम्म सिलाउनुपर्छ। यसरी समातेर बोर्डरलाई चाहिँ सँगै छ कि छैन भनेर यसरी हेरेर अनि पुरै सिलाइ हान्ने। माथि हामीले जुन जहाँ चिन्ह लगाएको छौँ कतिको फिटिङ चाहिन्छ त्यही अनुसारले चाहिँ हामीले यसरी पुरै तलसम्म फेरसम्म सिलाएर अनि यसलाई चाहिँ बन्द गरिदिनुपर्छ। छेउछेउमा सिलाउँदै सिलाउँदै कम्मरमा सिलाएपछि अनि तल घुमाउँदै छेउसम्म सिलाउँदै सिलाउँदै यसलाई चाहिँ तल पुरैसम्म सिलाएर बन्द गरिदिने। अनि अर्को साइडमा पनि सेम त्यस्तै तरिकाले यसै यही सिलाएको जस्तै गरेर अर्को साइडमा पनि त्यसरी नै सिलाइदिनु होला। मेरो चाहिँ एक सिलाइ यसरी रेडी भयो। मैले चाहिँ यहाँ हेर्नु त यसरी यो साइडमा पनि सिलाइदिएँ र अर्को साइडमा पनि सेम त्यही तरिकाले सिलाइदिएँ। अब चाहिँ हाम्रो तल यो फेर चाहिँ फोल्ड गर्ने पालो, यो फेर चाहिँ यसरी हामीले फोल्ड गर्नुपर्छ। यसरी पहिला एक सिलाइ गरेर पुरै राउन्ड सिलाउनु अनि फेरि पछि अर्को सिलाइ गरेर चाहिँ अनि राउन्ड सिलायो भने चाहिँ सजिलो हुन्छ। एकैचोटि दुई फोल्ड गरेर दोबार्दा चाहिँ हाम्रो कपडा चाहिँ दोब्रिन्छ र अप्ठ्यारो पनि हुन्छ। अनि यो तल फेरमा चाहिँ एकचोटि हेर्नु होला, कपडा लामो छोटो छ भने चाहिँ यसलाई यसरी काटेर चाहिँ सिधा बनाएर मिलाइदिनुपर्छ अनि त्यसपछि सिलाउन सुरु गर्नुपर्छ। यसरी चाहिँ मैले यसरी कटिङ गरेँ अनि त्यसपछि सिलाइदिएँ। पहिला एक सिलाइ गरेँ अनि त्यसपछि अर्को सिलाइ गरेर चाहिँ मेरो चाहिँ यस्तो सिलाइ चाहिँ रेडी भयो। अब मेरो चाहिँ बाउला हाल्नु बाँकी छ। यसमा बाउला चाहिँ म सिम्पल बाउला हाल्नेछु अनि त्यसरी नै हजुरहरूले पनि बाउला आफ्नो इच्छाअनुसार बनाउन सक्नुहुनेछ। बाउलाको लागि चाहिँ मैले यसरी पहिला डबल फोल्ड गरेर कपडा राखेँ अनि त्यसलाई फेरि अर्को एक फोल्ड गरेपछि यो चार पल्ला चाहिँ अब कपडा पट्याएर राख्ने अनि त्यसपछिबाट आफूलाई कति चाहिन्छ बाउलाको लम्बाइ त्यही अनुसार चाहिँ आफ्नो नाप लिने अनि त्यसपछिबाट एक इन्च चाहिँ एक्स्ट्रा राखेर सिलाइ भाग चाहिँ एक इन्च एक्स्ट्रा राख्नुपर्छ तलमाथि सिलाउनलाई।
अनि मेरो बाउलाको मोटा चाहिँ रहेको छ 10 इन्च, 10 को आधा चाहिँ 5 लिनेछु अनि 1 इन्च चाहिँ एक्स्ट्रा लिनेछु। अनि यहाँ तल चाहिँ बाउलाको सेप दिनको लागि चाहिँ 3 इन्च यहाँ तल झारेको छु। अनि त्यसपछि मेरो छाती चाहिँ 32 छ, 32लाई 5ले भाग गर्दा चाहिँ यहाँनिर 6 इन्च जति राखेको छु मैले। अनि 6 इन्च राखेको छु, 30लाई भाग गरेर 6 इन्च राखेको छु। अनि यसलाई चाहिँ यसरी कटिङ गरिदिनेछु। कटिङ गरिदिइसकेपछि फेरि यहाँ पनि सिलाइमा पनि यसरी कटिङ गरिदिनेछु। अनि त्यसपछि यहाँ पनि यसरी कटिङ गरेर म बाउलालाई चाहिँ अब सिलाएर देखाउने छु। यहाँ चाहिँ हाम्रो सिलाइ जाने भनेर यसरी एक चिन्ह दिनलाई यहाँ कटिङ गरेको छु र बिचमा पनि यसरी एक कटिङ गरिदिन्छु। अनि बाउला यसरी कटिङ गरिसकेपछि फेरि डबल फोल्ड दुई पल्लामा राख्ने, हाम्रो चार पल्लामा कटिङ गरेपछि दुई पल्लामा राख्ने र फेरि दुई पल्लामा चाहिँ हल्का हाफ इन्च कपडा चाहिँ यो अगाडि साइडको लागि चाहिँ यसरी छाँटेर हल्का भित्र कटिङ गर्नुपर्छ। हाम्रो बाउला पनि अब कटिङ भयो, रेडी भयो। अब यसलाई यसमा पनि म गल्लाको जस्तै लेस हाल्नेछु। लेस हाल्नका लागि चाहिँ हामीले सुल्टो साइडमा चाहिँ कपडा यसरी फोल्ड गरेर राख्ने, सुल्टोपट्टि साइडमा यसरी सुल्टो साइडमा मैले यसरी कपडा फोल्ड गरेँ। यो चाहिँ हाम्रो उल्टो साइड हो। अब यो सुल्टो साइडमा यसरी दोबारेकै ठाउँमा चाहिँ हामीले यसरी फेरि लेस हालिदिने। अघि गल्लाकै लेस चाहिँ म यो बाउलामा पनि हाल्दैछु। यसरी यहाँ लेस भइसकेपछि अब एक साइड सिलाइ छेउमा मैले सिलाएँ, अब माथि पनि फेरि त्यसरी नै एक सिलाइ गर्नेछु। यसरी बाउलाको लेस पनि रेडी भयो। अब यसलाई फोल्ड गरेर चाहिँ आफ्नो मोटा कति छ त्यही अनुसार नापेर चाहिँ अनि यहाँलाई यसलाई बन्द गरेर म गाउनमा चाहिँ बाउला पनि जोडेर देखाउने छु। सेम यही तरिकाले दुवैपट्टिको बाउला चाहिँ रेडी गर्ने। यसरी रेडी गरिसकेपछि अब यसलाई सुल्टो साइडमा यसरी यसलाई फर्काउने अनि त्यसपछिबाट चाहिँ हामीले बाउला जोड्नलाई चाहिँ रेडी गर्ने। यसरी सुल्टो साइडमा फर्काउने, कपडालाई यसरी मिलाएर राख्ने। यो यसरी बाउला चाहिँ यसरी सुल्टो साइडमा रेडी गरेर राखेपछि कुन दाहिने कुन देब्रे भनेर चाहिँ हेर्न सजिलो हुन्छ। यसरी यो हाम्रो पनि सुल्टो साइडमा राख्ने र यो बाउला पनि यसरी राखेर अनि जोड्दाखेरि चाहिँ हामीले यसरी सुल्टो साइडमा यसरी सिलाइको चिन्ह मिलाएर फेरि उल्टोपट्टि फर्काएर चाहिँ अनि यसले पुरै हामी राउन्डमा सिलाएर यो बाउला चाहिँ रेडी गर्न सकिन्छ। यो हाम्रो एक्स्ट्रा कपडालाई चाहिँ यसरी भित्र फोल्ड गरेर अनि हामीले दुवैपट्टि बाउलाको र गाउनको चोलीको कपडालाई चाहिँ यसरी बराबर राखेर अनि पुरै हामीले बाउला चाहिँ रेडी गरिन्छ। यसरी कपडालाई समाउँदै भित्रको बाउलाको कपडालाई र चोलीको कपडालाई बराबर समाउँदै नतन्काइकन हामीले चाहिँ यसरी बाउला सिलाउनुपर्छ। कपडा दुवैपट्टि कपडा नतन्काइकन हामीले यसरी हल्का हातले थिच्दै थिच्दै चाहिँ पुरै रेडी गर्नुपर्छ। मैले यसरी गाउनको बाउला पनि रेडी गरिसकेँ। यसरी नै अर्को साइडको बाउला पनि सेम तरिकाले यसरी नै जोडेर यसरी नै रेडी गर्ने हो। मैले चाहिँ दुवै साइडको बाउला पनि कटिङ गरेर रेडी गरिसकेँ। अब यसमा आइरन गरेर यसरी यसलाई लगाउनलाई चाहिँ यो मेरो गाउन चाहिँ एकदमै तयार भयो। हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ, यो गाउन कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यसरी नै हजुरहरूले पनि घरमा आफैले गाउन कटिङ गरेर सिलाएर पनि लाउन सक्नुहुनेछ। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिदिनु होला।